Welcome to STL Nepal. We are going to discuss on the accounting for receivable, lecture 3. Asmita's book पब्लिकेसनबाट लिएको बिबिएस फर्स्ट इयरसँग सम्बन्धित अकाउन्टिङ फर रिसिभेबलको प्रब्लम 7 मा हेरौँ। On November 1st, Kathmandu traders sold the merchandise to a Bhaktapur traders भन्छ। The normal selling price of a merchandise was rupees 1 lakh भनेको छ in cash. Bhaktapur traders made a rupees 10,000 down payment and sign a 6 month notes for rupees 99,000 भन्छ। खरिद गरेको चाहिँ कतिको रहेछ भक्तपुर कम्पनीले, भक्तपुर ट्रेडर्सले अथवा भक्तपुर ट्रेडर्सलाई बिक्री गरिएको काठमाडौँ ट्रेडर्सले 1 लाख रुपियाँ रहेछ। 10,000 डाउन पेमेन्ट गरिसकेपछि ड्यु एमाउन्ट चाहिँ कति हुने भयो? ड्यु सेल्स एमाउन्ट चाहिँ कति हुन्छ भने 90,000 मात्र हुन्छ। तर साइन गरेको छ एउटा चाहिँ प्रोमिसरी नोटमा भन्छ, जुन चाहिँ कतिको नोटमा, प्रोमिसरी नोटमा 99,000को प्रोमिसरी नोट। 90,000 चाहिँ के छ, ड्यु एमाउन्ट छ, तर प्रोमिसरी नोट कतिको भयो, फेस भ्यालु चाहिँ 99,000को भयो। त्यसैले त्यो भित्र चाहिँ के रहेको छ, त्यो फेस भ्यालुभित्र चाहिँ जुन चाहिँ हिडन रूपमा रहेको छ, जसलाई के पनि भनिन्छ, डिस्काउन्ट पनि भनिन्छ। त्यो डिस्काउन्ट एमाउन्ट चाहिँ के गरेको छ, त्यो भित्र इन्क्लुड रहेको छ, जसलाई इन्ट्रेस्ट एक्सपेन्सेस पनि भनेर बुझ्न सकिन्छ। दिनेको लागि भने पाउनेको लागि चाहिँ के हुन्छ, त्यो भित्र रहेको इन्ट्रेस्ट इन्कमको रूपमा रहन्छ। अनि Bhaktapur traders paid the Kathmandu traders in full on the maturity date भन्छ। 6 मन्थको भनेकोले नोभेम्बर फर्स्टमा गरेको, नोभेम्बरदेखि डिसेम्बर मेमा चाहिँ के गर्ने भयो उसले, मेको फर्स्टमा चाहिँ सबै ड्यु एमाउन्ट इन्ट्रेस्ट यसरी इन्ट्रेस्ट छैन 99,000 नै के गर्ने भयो, पेड गर्ने भयो। अब यो चाहिँ के भयो, नन इन्ट्रेस्ट बियरिङ चाहिँ नोट्स रिसिभेबल भयो। How much total interest did Kathmandu traders on this note भन्छ। कति प्राप्त गर्यो भन्दा यहाँ 90,000 नेटमा रहेको थियो नेट सेल्सको रिसिभेबल एमाउन्ट। अब यहाँ एग्रिमेन्ट चाहिँ कतिको गर्यो, 99,000 भने 9,000 चाहिँ के एमाउन्ट रहेछ, यो चाहिँ इन्ट्रेस्ट एमाउन्ट रहेछ भनेर पत्ता लगाउने भयो। त्यस्तै गरेर prepare the journal entries on the Kathmandu traders book on the November 1st भनेको छ। अनि त्यसपछि डिसेम्बर 31 भन्छ। एउटा नोभेम्बर फर्स्टमा चाहिँ इस्यु गर्दाको प्रोमिसरी नोट भयो। अनि त्यसपछि डिसेम्बर 31मा चाहिँ अकाउन्ट क्लोजिङ हुने भयो। त्यो बेलामा चाहिँ उसले कति चाहिँ इन्कमको रूपमा लेख्ने, 9,000 टोटल इन्ट्रेस्ट इन्कम हो भने भनेर क्यालकुलेसन गर्नुपर्ने भयो। अनि त्यसपछि अर्को चाहिँ के छ, म्याचुरिटी डेटमा चाहिँ कति हुन्छ, त्यो चाहिँ बाँकी रहेको इन्ट्रेस्टको इन्कम चाहिँ र यो चाहिँ नोट्स रिसिभेबल चाहिँ कसरी सेटलमेन्ट हुन्छ त्यो चाहिँ के गर्नुपर्ने भयो, देखाउनु पर्ने भयो। अनि what is the effectiveness of interest rate on the notes, effective interest rate कति हुन्छ त्यो पनि क्यालकुलेट गरेर देखाऊ भनेर सोधेको छ। फर्स्टमा हामीलाई चाहिँ के निकाल भन्यो, इन्ट्रेस्ट अन नोट निकाल भनेको थियो। हामीले वस्तु बेचेको चाहिँ भक्तपुर ट्रेडर्सले, यसरी काठमाडौँ ट्रेडर्सले भक्तपुर ट्रेडर्सलाई चाहिँ वस्तु बेचेको 1 लाख रुपिस, अनि डाउन पेमेन्ट कति प्राप्त भइसक्यो 10,000। त्यसैले ड्यु एमाउन्ट चाहिँ कति भयो, ड्यु एमाउन्ट चाहिँ 90,000 मात्र भयो। तर प्रोमिसरी नोट चाहिँ नोट्स रिसिभेबल साइन गर्दा चाहिँ कतिको गरेको छ भक्तपुर ट्रेडर्सले 99,000 6 महिना पछाडि दिन्छु भनेर चाहिँ के गर्यो, साइन गरेको छ। त्यसैले फेस भ्यालु भनिन्छ जसलाई, अथवा रिसिभेबल एमाउन्ट भन्दा पनि हुन्छ, नोट्सको साइन गरेको एमाउन्ट फेस भ्यालु चाहिँ 99,000को छ। यो डिडक्ट गर्दा जति डिफ्रेन्स आउँछ 9,000 चाहिँ के हुने भयो, टोटल इन्ट्रेस्ट अन नोट हुने भयो। अब यसको आधारमा नोभेम्बर फर्स्टमा चाहिँ हामी के गर्न सक्छौँ, अरू इन्फर्मेसनको आधारमा हामीलाई के छ, सेल्स आउट पनि गरेको छ, त्यसैको आधारमा notes receivable amount total face value कतिको भयो 99,000। त्यसैले हामीले के गर्ने, नोभेम्बर फर्स्टमा चाहिँ जर्नल इन्ट्री के गर्ने, पास गर्ने। त्यसैले क्यासमा हामीलाई प्राप्त भएको डाउन पेमेन्ट गरेको छ, क्यास एकाउन्ट डेबिट 10,000 भएको छ। अनि नोट्स चाहिँ कतिको रिसिभेबल हुने भयो, अब नोट्स रिसिभेबल भनेर रहेको छ, notes receivable amount face value, notes receivable account face value रहेको छ 99,000 साइन गरेको अथवा प्रोमिसरी नोट। अनि त्यसपछि हामीले वस्तु बिक्री गरेको चाहिँ कतिको हो भने to sales account, sales account वस्तु बिक्री गरेको चाहिँ 1 लाखको भने यहाँ चाहिँ कति हुने भयो, 1,09,000 भयो भने 9,000 चाहिँ के को हो, यो डिस्काउन्ट बापतको, किनकि एउटा चाहिँ इन्ट्रेस्ट बियरिङ हुन्छ, अर्को चाहिँ नन इन्ट्रेस्ट बियरिङ चाहिँ के हुन्छ, नोट्स रिसिभेबल हुन्छ। नन इन्ट्रेस्ट बियरिङमा चाहिँ इन्ट्रेस्ट देखिँदैन, हिडन रूपमा रहेको हुन्छ, त्यसलाई नै के भनिन्छ, डिस्काउन्ट अन नोट्स भनिन्छ। त्यसैले यहाँ डिस्काउन्ट अन नोट्स भनेकै यही नै एमाउन्ट हो, डिस्काउन्ट अन नोट्स।
भने कि यही total interest on notes amount नै हो, डिस्काउन्ट अन नोट्स। अब म्याच्योर हुने बेलामा अथवा अकाउन्टिङ पिरियडहरूमा चाहिँ के गरिन्छ भने डिस्काउन्ट एकाउन्टलाई चाहिँ के गरिन्छ, डिस्काउन्ट अन नोट्स एकाउन्टलाई चाहिँ के गरिन्छ, रिभर्स गरेर इन्ट्रेस्ट इन्कमको रूपमा लेखिन्छ। त्योभन्दा अगाडिसम्म चाहिँ यो के के रूपमा रहन्छ, डिस्काउन्ट अन नोट्स भनेर चाहिँ क्रेडिट साइडमा चाहिँ रहिरहन्छ। त्यसैले यो चाहिँ हुने भयो for sales and issue notes, issue non interest bearing note भन्दा पनि हुन्छ, non interest bearing note, bearing note। अनि त्यसपछि अर्को चाहिँ के भयो भने अर्को चाहिँ हामी डिसेम्बरमा चाहिँ के गर्दैछौँ, प्रिपेयर the. त्यसपछि अर्को के भनेको छ भने यो फर्स्टको ए को रिक्वायरमेन्ट हामीले यहाँ गरिहाल्यौँ, यो ए को रिक्वायरमेन्ट हो। त्यसपछि बीमा चाहिँ जर्नल इन्ट्री बनाऊ भनेको छ, जर्नल इन्ट्री बनायो एउटा नोभेम्बरको। त्यसपछि अर्को चाहिँ बाँकी छ, यो बीको हो। अनि डिसेम्बर 31को जर्नल इन्ट्री बनाउनु पऱ्यो। डिसेम्बर 31मा चाहिँ हाम्रो के हुन्छ, अकाउन्ट क्लोज हुन्छ। तर यो रिसिभेबल चाहिँ, नोट्स रिसिभेबल चाहिँ म्याच्योर हुँदैन। कहिले मात्र म्याच्योर हुन्छ भने यो चाहिँ म्याच्योर हुन्छ। म्याच्योरिटी डेट भनेको नोभेम्बरमा भइसकेपछि डिसेम्बर मेमा चाहिँ के हुन्छ, म्याच्योर हुन्छ। अगस्त, सरी एकछिन, मेको फर्स्ट अथवा अप्रिलको लास्टमा चाहिँ के हुन्छ, म्याच्योर हुने भयो। त्यसैले डिसेम्बर 31मा पहिला चाहिँ के गर्नु पऱ्यो, यो कति महिना हुने भयो, नोभेम्बरदेखि डिसेम्बरसम्म भनेको 2 महिनाको चाहिँ के हुने भयो, इन्ट्रेस्ट इन्कम चाहिँ लेख्नुपर्ने भयो। त्यसैले रिभर्स गर्नुपर्ने, डिस्काउन्ट अन 2 महिना बराबरको एमाउन्ट चाहिँ डिस्काउन्ट अन नोट्स एकाउन्ट चाहिँ के गर्ने, नोट्स एकाउन्टलाई डेबिट गरिदिने 2 महिना बराबरको एमाउन्टले। भनेको टोटल 6 मन्थको चाहिँ कति रहेछ, 9000 भनेको चाहिँ 6 मन्थको हो भने 2 महिनाको कति हुन्छ निकाल्ने। यो गर्दाखेरि चाहिँ कति आउने भयो भने यो 3000 आउँछ, 3000। अनि यो बराबरको एमाउन्ट नै के हुने भयो, इन्ट्रेस्ट इन्कम हुने भयो, इन्ट्रेस्ट इन्कम अकाउन्ट 3000। अब जब म्याच्योर हुन्छ, म्याच्योर चाहिँ कहिले हुने भयो, अगस्त 30 लेख्दा पनि भयो अथवा मे 1 लेख्दा पनि हुन्छ। अगस्त 30 हुन चाहिँ डेज वाइज काउन्ट गर्ने हो, अगस्त 30मा के हुन्छ, यो चाहिँ म्याच्योर हुन्छ, 6 मन्थको पिरियड पुग्छ, किनकि नोभेम्बर 1मा स्टार्ट भएको छ। त्यसैले यो बेलामा चाहिँ के हुने भयो, पहिला डिस्काउन्टलाई के गर्नु पर्यो, डिस्काउन्ट अन नोट्सलाई रिभर्स गर्नु पर्यो, किनकि अब सबै पैसा के हुँदैछ, इन्कमको रूपमा आउँदैछ, किनकि सबै म्याच्योर भइसक्यो। नोट्स एकाउन्ट डेबिट 9000मा 3000 चाहिँ पहिले इन्कम गरिसक्यो, अब बाँकी कति मात्र छ, 6000 मात्र बाँकी छ। 6000लाई के गर्ने, डेबिट गर्ने। अनि त्यसपछि हामीलाई पैसा कति आउने भयो, क्यास एकाउन्ट डेबिट भन्दाखेरि जतिको फेस भ्यालु छ त्यही बराबर नै आउँछ, 99,000 बराबरको फेस भ्यालु बराबरको एमाउन्ट हामीलाई रिसिभ हुने भयो। अनि इन्ट्रेस्ट इन्कम बराबर हामीले डिसेम्बरमा इन्ट्रेस्ट इन्कम जम्मा 2 महिनाको मात्र के गरेका छौँ, इन्कम लेखेका छौँ, बाँकी रहेको अझै 4 महिनाको चाहिँ इन्ट्रेस्ट इन्कम चाहिँ अगस्त 30मा गएर के गरिन्छ, लेखिन्छ। त्यसैले इन्ट्रेस्ट इन्कम हुने भयो कति भन्दा इन्ट्रेस्ट इन्कम हुने भयो कति भन्दा 9000 माइनस 6000, सरी 3000 गरे पनि हुन्छ अथवा divide by 6 multiply by 4 गरे पनि हुन्छ। कति आउने भयो भन्दा 6000 आउँछ। अनि त्यसपछि नोट्स चाहिँ कतिको म्याच्योर भयो भन्दा 99,000को, त्यही बराबरको एमाउन्ट नै के गर्ने, नोट्स रिसिभेबल एकाउन्टलाई अब म्याच्योर भइसकेपछि त्यसलाई क्रेडिट गरिदिने, notes receivable account 99,000, narration लेखिदिने फर म्याच्योर अथवा for maturing, for notes matured and received, matured and received, sorry. त्यस्तै गरेर हाम्रो सीमा चाहिँ के सोधेको छ भने सीमा चाहिँ हामीलाई के निकाल भन्छ, सीमा चाहिँ इफेक्टिभ इन्ट्रेस्ट रेट कति पर्छ भनेको छ। इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नको लागि हामीलाई के चाहिने भयो? पहिला प्रिन्सिपल एमाउन्ट चाहिन्छ। हामीले इन्ट्रेस्ट त निकालिसकेका छौँ। प्रिन्सिपल एमाउन्ट कति हुन्छ भन्दा प्रिन्सिपल एमाउन्ट चाहिँ नन इन्ट्रेस्ट बेरिङ नोट्स निकाल्दा principal amount equal to face value minus interest। यसमा के गर्ने? इन्ट्रेस्टलाई घटाउने। फेस भ्यालु भनेको चाहिँ कति हो? बिलमा उल्लेख गरेको रिसिभेबलको 99,000 हो। इन्ट्रेस्ट कति रहेछ भन्ने कुरा हामीले निकालिसक्यौँ, 9,000 रहेछ भन्ने निकालिसक्यौँ। त्यसैले प्रिन्सिपल एमाउन्ट चाहिँ कति हुने रहेछ? रुपिस 90,000 प्रिन्सिपल एमाउन्ट भयो। अथवा यहाँ हामीलाई ड्यु अन सेल्स भनेर दिएकै छ, सिधै पनि आइहाल्छ। खास निकाल्ने चाहिँ principal amount equal to face value minus interest गरेर निकाल्ने। त्यसैले therefore effective interest rate, sorry, interest rate equal to interest divided by principal amount into 100 गरिदिने। के आउँछ? एउटा रेट आउँछ 9,000 divide by 90,000 multiply by 100 गर्ने। यो गर्दाखेरि कति आउँछ? यो चाहिँ आउने भयो, कति आउँछ भन्दा यो 10% आउँछ। यो 10% चाहिँ फर 6 मन्थको मात्र आउँछ। माथि नै गर्दा पनि हुन्थ्यो, मल्टिप्लाई बाई अथवा 12 मन्थको इन्ट्रेस्ट निकाल्दा पनि हुन्छ। यो चाहिँ 6 महिनाको मात्र इन्ट्रेस्ट भयो। त्यसैले अब यसमा देयरफोर इफेक्टिभ इन्ट्रेस्ट रेट, यो चाहिँ देयरफोर नभनौँ यसलाई, त्यसरी माथि देयरफोर नभने effective interest rate for 6 month हो। यो चाहिँ 6 मन्थको लागि मात्र भयो। एनुअल निकाल्नु पर्यो। Therefore annual effective interest rate, annual effective interest rate equal to interest rate equal to 10 भनेको कतिको लागि हो? 6 मन्थको लागि हो भने 12 महिनाको कति भनेर निकाल्दा 20% के आउँछ? इफेक्टिभ इन्ट्रेस्ट रेट हामीले के गर्न सक्छौँ? निकाल्न सक्छौँ। अथवा यहीँ डाइरेक्ट पनि गर्न सक्छौँ। Effective interest rate equal to interest amount equal चाहिँ के गर्ने? एनुअल इन्ट्रेस्ट एमाउन्ट भनेर निकाल्ने। एनुअल इन्ट्रेस्ट, यो त 6 महिनाको भयो, annual interest equal to 6 मन्थको 9,000 हो भने कति हुन्छ भन्दा 18,000 हुन्छ। त्यसैले इफेक्टिभ इन्ट्रेस्ट भनेर निकाल्नु पर्दा इफेक्टिभ इन्ट्रेस्ट डाइरेक्ट गर्ने भयो, 18,000 divided by principal amount कति भयो? 90,000 इन्टु 100 गर्ने। यो गर्दाखेरि सिधै आइहाल्छ 20%। यसरी गर्दा पनि हुन्छ। यसरी हामी के गर्न सक्छौँ? कम्प्लिट रिसिभेबलको चाहिँ यदि नन इन्ट्रेस्ट बेरिङ दियो भने यसरी चाहिँ एडजस्टमेन्ट इन्ट्री अथवा जर्नल इन्ट्री पास गरेर पनि गर्न सक्छौँ। Thank you for watching my channel. Don't forget to subscribe, share, comment and like for more updates. Thank you.